भाइ मेरे को बचा ले रे भाइ, मेरे भाइ मेरे को बचा ले। हामी साथी चाहिँ चितवनमा चाहिँ चोरीको मुद्दा लगाएर चाहिँ पोखरा आउनुभएको छ।
तिनजना जति केटाहरू भए अझ रमाइलो हुन्थ्यो। यो केटाहरूलाई चाहिँ यस्तो यो ठाउँमा ल्याइदियो, मेनु नै 3 घन्टा लाग्यो हेर्नलाई। Good morning from Pokhara. यति बेला चाहिँ हामी पोखराको लेक साइडमा छौँ। उनीहरूलाई दुईजनालाई, नत्र मान्छेहरूलाई पत्तै रहेको छैन। सो गाइज, यति बेला चाहिँ हामी पोखरामा छौँ अनि यति बेला पोखराको लेक साइडमा छौँ। अनि त्यसपछि हामी पोखराको अनि यस्तो बवाल देखिरहेछ। अनि ल बोल।
Hello guys, welcome back to my YouTube channel. So सबैजना होप सबैजना सन्चै हुनुहुन्छ होला र हामीसँग एकजना हुनुहुन्छ। हेलो न गोप्रो, चितवनको चोर।
पोखरा गाइज, पोखरा।
हामी साथी चाहिँ चितवनमा चाहिँ चोरीको मुद्दा लगाएर चाहिँ पोखरा आउनुभएको छ। साथीलाई चाहिँ मैले उहाँ पारी लुगाउन लिएर जाँदैछु होइन।
त्यति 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 भन्दा नि भगवान् कसम एकजनाले पनि पत्ता आएछ अरे भन्नु।
अब साथीलाई चाहिँ अब के अरे सहयोग गर्नको लागि साथी पनि आउनुभएको छ। हाम्रो दाइले पनि धेरै धेरै धन्यवाद है दाइ तपाईँलाई। हाम्रो साथी चाहिँ यो चोर हो है, यसलाई चाहिँ मैले लुकाउनु उहाँ पारी लुकाउनु लिएर आएको छ है। अब साथीको लागि यति चाहिँ गरिदिनु पऱ्यो भनेर चाहिँ आएको है, गाह्रो नमान्नुहोस् तपाईँहरूले है।
पोखरा नै हो, म चोरै होला, चोरै हो।
Bye bye.
खासमा हराइने मान्छे हो, मलाई त कसैले पनि पत्ताउँदैन। सो त्यो बेला चाहिँ हामी पोखराको फेवा तालमा
रहेका छौँ।
इन्जोय गरिरहेछौँ। तर यहाँ दुईजना तिनजना जति चाहिँ तिनजना जति केटाहरू
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
भए अझ रमाइलो हुन्थ्यो। त्यस्तो त्यो अरूले फेरि केटीहरू भनेर सोचे होला, होइन हामी त्यस्तो खालको हुन्थ्यो होइन।
ओन्ली अफ क्यामेरा मात्रै हो,
यो मान्छे चाहिँ हो फेरि, तर म त्यस्तो खालको होइन।
ओन्ली अफ क्यामेरा।
तिनजना जति केटाहरू भए त ठ्याक्कै सिट पनि प्याक हुन्थ्यो नि त। मैले चाहिँ त्यो भन्नु खोजेँ फेरि, यहाँ टक्कै त्यो केटी सेटी यताउति त्यस्तो होइन, पाप लाग्छ त्यस्तो काम गर्नु हुन्न।
भाइ मेरे को बचा ले रे भाइ, मेरे भाइ मेरे को बचा ले, मेरे को कहाँ लेके आ रहे भोसडी वाले, मेरे को बचा लो।
तर तिमी चाहिने भन्दा राम्रो आयो फेरि, तिमी यति राम्रो मान्छे त होइन फेरि।
हामीलाई ढुङ्गा दिनु त दाइ टाउको फुटाइदिन्छ
समस्या चाहिँ के भयो भने मेरो हो क्या। ल हेर न ल, म त अब राम्रै छ होइन, म त यति राम्रै छ।
है। हेलो न, म खिचिदिन्छु कि म तिम्रो नि म खिचिदिन्छु नि, कहाँबाट निकालेर
सो गाइज, यति बेला चाहिँ यो भिडियो हेरेर दुई चारजना मान्छेहरू चाहिँ जेलस हुनेवाला छ। सो जेलस भए पनि के गर्दैन अब होइन। तर साँच्चै नै म पनि यस्तो राम्रो आएछ, मभन्दा नि यो मान्छे राम्रो आइरहेको छ,
हेरिरहनुहोस् भन्न चाहन्छु। यता यता अलि राम्रोसँग देखाउनु, देखाएपछि अनि
कति दामी आइरहेको छ क्या। तर मा कसम
साथी पनि राम्रो आयो नि फेरि।
म त कालो मान्छे हो। मा बवाल आउँदो रहेछ त्यो त। मा चस्मा राम्रो हो कि मान्छे राम्रो हो कि,
दुइटै नराम्रो
फेवाताल राम्रो।
हो, क्यामेरा चाहिँ राम्रो हो, मान्छे चाहिँ नराम्रै हो यो।
कसले होला त्यस्तो भित्ता भित्ता पनि च्यापेर रिसोर्ट बनाइरहेको थेत्तेरिया।
त्यही हो कि तिमीलाई जाने भनेको, लिएर जाने भनेको।
पोखरा त ध्वस्तै पारिसकेको छ।
किन ध्वस्तै पारिसक्नु र?
ऊ त्यो कति तल्लो बिल्डिङ हो त्यो कुनाको
कुन चाहिँ त्यो यतापट्टिको चाहिँ उसको के अर्को हो, त्यो तलपट्टिको चाहिँ
चलिसकेको कि कुनाको के?
कहाँको देख्यो त्यो घाँटी छिना भनेको त्यहाँ यार। अस्ति हाम्रो साथी मऱ्यो नि एकजना, लास्ट मऱ्यो नि अस्ति।
मान्छे उल्का मर्छ रे त्यहाँ,
अस्ति भर्खर थाहा पाउनु भयो त, एकजना फुचे मराएको थियो नि, तिनजना पौडी खेल्न गएको भन्नेवाला हाम्रो साथी हो कि त यार।
हो र मान्छे उल्का मर्दो रहेछ त्यहाँ है, डर लाग्दो रहेछ।
हो, पौडी खेल्न दुईजनालाई आउने, एकजनालाई नआउने, एकजनालाई चाहिँ ठिक ठिकै आउने, एकजना चाहिँ जस राम्रै आउने रहेछ होइन। गएछन् केटाहरू, पहिला त खेल्दिनँ भनेर बसाएर रहेछ, त्यो अलिअलि आउने चाहिँ खेल्या रहेछ, त्यो चाहिँ खेल्दिनँ भनेर बसाएर रहेछ, खेलेन अझ। अनि पछि चाहिँ के जोस आएछ, कालले बोलाएको त्यसलाई, कपडा सपडा खोलेछ, अनि खोलेर यस्तो ढुङ्गा छ कि त्यहाँ, त्यो ढुङ्गामा बसेछ।
लालाजीलाई बोलाएर एक यसो राउन्ड डुङ्गा हान्नुले खेलाउनु लानु पर्ने भने लालाजी भाइरल भएछ, काठमाडौँतिर गएर पोडकास्ट दिँदै दिँदै भेट्नु भएछ।
दिउँसोमा सुत्ने बानी लाएर होला नि त एकछिन।
चिलबिल आमा
काहीँ नै यहीँ।
अमला खानु पर्थेन भनेको, म जाने बेलामा अमला कान्दा नै आएको थिएन भनिदिन्छ सिधै।
त्यही छ मात्रै हो ताल।
त्यहीँसम्म मात्रै, अलि उतासम्म अलिक सानो सानो हुँदैछ।
लामो त लामो छ अझै।
उयो चितवन बसेका हुन्छ।
लामो छ कि होइन दाइ, सानो कोप्चो हुँदै गएको छ क्या है।
ड्याम चाहिँ कहाँ छ?
अझै उता छ,
ए तर यो ताल त अझ खतरा थियो रे है, पछि मिचिहाल्यो क्या सबै होइन।
यता मिचेको उता मिचेको सब मिचेको नि मलाई।
अरे
उसको के भन्छ नेपथ्य ब्यान्ड छ नि, नेपथ्य ब्यान्डको रिसोर्ट ऊ माथि पर्छ।
त्यो पोखरा त पोखरा नै हो। दामी रहेछ यार, तर जुगा लाग्छ होला यो डाँडातिर गएरतिर त लाग्छ है।
अँ, जुगा लाग्छ।
अनि हेर्दै थाहा हुन्छ, हाम्रो गाउँ त यस्तै हो। अनि यो झ्याउगिरी गराउँछ ए
यो त तालपारी त गाउँै हो पुरै।
माथि माथि त दाइ गाउँकै घर जस्तो छ नि है।
अँ,
त्यो माथि माथितिर तिमीहरू घुम्यो भने त्यो उसमा जाँदा देखाइदिन्न, पुम्दीकोट गएछ भने देखाइदिन्न।
त्यो पुम्देकोट भाइरल भएर है। तर पोखराले जाने हो भने ठ्याक्क एउटै ठाउँ मात्रै बनाएन क्या, मान्छेलाई होल्ड गर्ने ठाउँ बनायो नि त होइन। पुम्देकोट बनाइदियो,
पुम्दीकोटतिर नि अहिले रिसोर्टहरू छ, यही इस्तुबातिर छ। अब जस्तै अब मेसलाङमै पनि आजकल भइसक्यो, माथि सरङकोटको त कुरै नगरौँ, अब यता उसतिरको कुरै नगरौँ, के भन्छ अरे काउडाँडातिरको कुरै नगरौँ।
पुम्देकोट बनाइदियो, उता सारङकोट बनाइदियो। मान्छे होल्ड गर्न चाहिँ जाने होइन अहिले।
घुम्ने ठाउँहरू छ जस्तो।
अँ
मलाई त्यो ठुलाकोट भन्ने ठाउँबाट त खतरा ताल देखिँदो रहेछ, 4-5वटा देख्दो रहेछ।
त
बेगनास, रूपाताल,
दिपाङ ताल, मैती ताल, खास्टे ताल,
खास्टे ताल
5वटै 7वटा है।
सातवटा।
7वटा।
तर यो वेदर खतरा क्लिन हुनुपर्छ होला क्या होइन।
तर कुनै कुनै त बेगनास र फेवा ताल त क्रिस्तीबाट यत्तिकैमा पनि
ठुलो ठुलो यही हो कि बेगनास हो?
फेवा हो नि।
बेगनास नि बवाल रहेछ है, तर बेगनास
बेगनासमा चाहिँ अलिकति फोहोर छ, अलिकति उ गरेन कि ट्राउट गर्न जान्छ त्यहाँ।
माछा साछा खान जाँदो रहेछ है त्यहाँ होइन।
जस्तै अब यहीँ हेर न, यहीँ तालको छेउसम्म पनि त्यस्तो केही देखिन्न नि त, र उहरू अब झारपात पनि सफा गर्छ नि त, केही देखिन्न, बोतल सोतल केही देखिन्न नि त।
बोतल सोतल यता पुरा देखिन्छ कि त्यहाँ त।
त्यो मिलन दाहरूले सफा गर्छ अरे नि।
के हो उनीहरूले ठेक्का लिने होला नि,
गर्दैन, यहाँ फोहोरै फाल्दैन, फोहोरै भयो भने यहीँ यहीँ
यहाँ चाहिँ टाइट गर्छ होला क्या है। मेन भनेको डल्लोहरू नमिसाइदिएपछि भइहाल्यो नि भने क्या है।
देख्यो भने जरिवाना
ठोकिदिन्छ।
अनि
तर सफा गर्ने मेसिन नि छ नि त है।
छ, मेसिन पनि छ।
जलकुम्बीहरू त हुन्छ होला नि बेला बेलामा।
त्यस्तै भइदियो भने राम्रो हुन्छ बेगनासतिर नि।
तर बेगनास त्यति धेरै टुरिस्टहरू जाँदैन नि त, मान्छे 3-4 दिनकै प्याकेज लिएर आयो भने जान्छ।
हो फर्स्ट चाहिँ जे जसले जे जति भने आउने भनेको लेक नै हो कि, टाढाहरू नि कोही जाँदैन
मान्छे बत्तिने भने होइन, लेक साइड बत्तिने हो।
नाइट भ्यू कस्तो दामी हुन्छ अनि यहाँ, अनि त्यही नाइट भ्यूले गर्दा नि त अनि
कि। अँ
सौरामा के छ र, गएको गएको टाउको हेऱ्यो फर्क्यो, अनि तर कहिले नजाने होला त होइन, म्यागुरी होइन।
गयो त्यहाँ गयो। हो सुरु सुरुमा जाँदा त हामीलाई पनि कति रमाइलो लाग्छ, मलाई त्यहाँ कति रमाइलो लाग्छ सौरा जान भनेपछि ल जा।
अँ वाट्टै हुँदै मुन्टा लाएर अहिले जान्छ। अनि म्यागुरी फ्याट्ट खिचेर एउटा फोटो खिचेर पठाइदिएँ।
लास्टमा 287 हो दाइ।
यति बेला चाहिँ हामी फेवा तालको इन्जोय गरिरहेछौँ, फेवा तालमा घुमिरहेछौँ।
हेलो
अनि हामी 1 घन्टाको इन्डा हो।
अँ आयो, हुन्छ दाइ, ढुक्क फोन गर्नु न, कहिलेकाहीँ भएन भने भाइ यार मसँग त भएन आज त भन्नु न, कहिलेकाहीँ मसँग भएको बेलामा म कन्ट्याक्ट गरिहाल्छु नि।
अनि अति रमाइलो भइरहेछ। हामीसँग छ 2-3 जना।
म बेलुका पुग्छु।
म राम्रो देखेन कि दाइ, यतिको केही अप्ठ्यारो त हुन्न नि त यतिकै बस्दा होइन?
भएन।
हाम्फाला।
नहल्लाउनु त।
कुन केटीको नाममा हाम फाल्ने हाम्रो यहीँ हो दाइ भन्ने। तिनीहरू होइन, तिनीहरू
कहाँ छ र?
त्यही त
सो हाम्रो चाहिँ 1 घन्टाको ट्रिप पनि सकिसक्यो। अनि पानी पनि पर्न थाल्यो, ठिक्क भयो तर है, पानी पनि पऱ्यो।
चिया खाने अब चिया
चिया खाने, चिया चपाउने कि खाने कि।
चिया
पोखरा त फेरि
ए छ त अनि
चिया चपाउ,
पोखरा त है भुटिया आलु, उसिने आलु, थिचिया
भुटिया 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 चिया नि छ नि,
चिया आलु,
आलु होइन। त्यसपछि भुटी के चिया चपाउने, चिया खाने, चिया पिउने, चिया भेट्ने।
पिउने होइन नि केटाहरू।
चिया संसार पनि छ अहिले त।
ल पोखरामा पानी पर्यो भन्दा के अचम्म त हुँदैन होइन, पोखरामा पानी पर्छ नै होइन।
अभियसली त्यो त नस नस
उता जनकपुरतिर पानी पर्यो भने पो अचम्म मान्नुपर्ने हो, पर्ने ठाउँमा पानी पर्यो, हामी भिज्यो पनि। ल हाम्रो 1 घन्टाको ट्रिप सक्यो।
सक्यो, पानी पऱ्यो है, Good bye.
अनि ल हिमाल भ्लग आउँदैछ, यो भ्लग फेरि मिलियन प्लस हान्छ फेरि अब।
त्यति बेला चाहिँ हामी फेवाताल घुमेर नै
यति बेला आज हामी कहाँ आउँदो रहेछ कि
के जहिले जहिले
फर्किरहेछौँ। यताबाट त यस्तो कालो देख्यो, म कालो देखेको त केही पनि भएन। यहाँ कालो मान्छेहरूलाई कालो दिने समस्या त्यहाँ हुने, तर मलाई त यस्तो त केही पनि फरक पर्दैन। तर पनि अब कोही कोही कालो मान्छेहरू पनि छ हामीसँग, सो कालो मान्छेहरूलाई चाहिँ कालो देख्यो भने चाहिँ प्रब्लम हुन्छ।
को कालो
कसले भने भाइ?
ल ल ल ल यहाँ आऊ, ल यहाँ आऊ, यहाँ आऊ, ल
कम्प्युटर गर्नु परेन नि यो, अब ल कम्प्युटर गर्नु पर्दैन, त्यसमा डाउट नै छैन।
ल कमेन्टमा भनिदेऊ केटा है को कालो।
म त अब के भन्ने अब
हजुर
आमा। ल यति बेला चाहिँ हामी लेक साइडमा यो फुड ट्र्याकमा हिँडिरहेको छौँ।
जोगिङ गरेर भर्खर निस्केको हौ, ताली पुग्यो, ताल पारी पुगेर भर्खर आएको।
यस्तो बबाल मजा आइरहेछ। हामीले चाहिँ राफ्टिङ
पानी परेको थिएन हौ पागली, भिज्थ्यो होला के अरे पानी परेको भएदेखि त।
पनि गऱ्यौँ, कस्तो भनौँ न राफ्टिङ पनि गऱ्यौँ। यस्तो अति बबाल मजा भयो। ल अन्त
खै के खाने अब?
ट्याक्सी नै रिजर्भ गरेर खाजा खानु गएको थियो होइन,
ट्याक्सी नै हो कि रिजर्भ गरेर जान्ला अब?
हामीले फेरि
ट्याक्सी रिजर्भ गरेर जान्ला खाजा खान।
वा यस्तो दामी रहेछ त। ल
अहिले मैले उसमा सर्च गर नि त अनि कोको
रातिमा यस्तो दामी देखिन्छ हाम्रो लाइटिङ।
आमा
त्यही हो त्यहाँ देखिरहेको छु।
सर्च गर नि त त्यही हो। अनि
यही हो
खायो तिमीले?
पाम बिच।
ल राम्रो हो त्यसो।
दामी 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 रेस्टुरेन्टहरू रहेछ अरे त।
ल
ओमा कस्तो दामी रहेछ त।
दामी
ए उ त्यो कोको बिच भनेको, ए दामी रहेछ त। ल
हो त्यो हाइवे राख्यो भिडियो देखाएको
फोहोर चाहिँ फोहोर रहेछ यता।
हल्का
छ कि त्यो हेर न होइन, त्यो ताल कति घन्टा पाइन्थ्यो होला त्यो उसमा बोटमा?
4 घन्टा कति घन्टा एक राउन्ड 2 घन्टा कि 3 घन्टा
के
फाइनल्ली कोको बिच आइपुग्यो। ल या दामी।
आएर बसिरहेको थियो हामी।
सो यति बेला चाहिँ हामी टक्क लगाएर खाजा खानालाई यहाँ आइरहेछौँ।
अघि हामी पानी पर्छ बाहिर आएर बसिरहेको थिएँ म।
यस्तो दामी भाइरल ठाउँमा यो। ल
दिनु टिप दिनु भने क्यास छैन, QR गरेर क्युआर मागेर अरूबाट मागेर अनि दिएर अनि आएको क्या हामी।
ओ my God बवाल रहेछ त। खाना चाहिँ के पाइन्छ है? दामी दामी। ओहो।
दामी पानी आयो यार।
यो त यतै आइसक्यो अरे।
सो गाइस यति बेला चाहिँ हामी पोखराको कोको बिच के अरे के
कोको बिच
बिच
बिच त होइन, कोको ताल, फेवा तालको कुनामा छौँ। अनि खाजा खान आएको। अनि हामी खाजा नि हामी कस्तो ट्याक्सी रिजर्भ गरेर खाजा खान आइरहेछौँ। सो तपाईँले योभन्दा अगाडिको भिडियोमा देखिसक्नु भयो होला। अनि हामी ठाउँको स्ट्यान्डर्ड हेर्दै थाहा हुन्छ नि यस्तो ए ल अब यो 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 डेकोरेसनहरू देख्यो भने 2 मिनट त गर्नुपर्छ। ल अगाडि ताल।
के खाने के खाने भयो यहाँ
अब यो केटाहरूलाई चाहिँ अब यस्तो यो ठाउँमा ल्याइदियो, मेनु नै 3 घन्टा लाग्यो हेर्नलाई। अब मैले चाहिँ थाहा पाइसक्यो अर्डर गरेर मेरो त पाक्ने त उफारिसक्यो यति बेला होइन, मेरो खाजा चाहिँ उफारिसक्यो, प्लेट स्लेट पनि हालिसक्यो होला। उनीहरूको यो मेनु हेर्दै चाहिँ यस्तो छ हालत।
तिमीले मसरुम खान्छ खान्नौ? थम्बनेल
थमेल यो भएन कि पछाडिको दामी आउनु पर्थ्यो, पछाडि राम्रै आएन, होइन राम्रै आएन, अँधेरो आयो कि।
लाइट बालिदिनु भन्नु नि त अहिले।
अनि त्यस्तो ठाउँमा बसेर यस्तो मिठो चिज देखाउनु मिलेन हजुरहरूलाई, देखाउनु तिमीलाई देखाउनु। मैले खाँदै अरूले त खाँदैन, मैले उनीहरूले त खाँदैन अरे।
ए
चन्दा हामीसँग पनि चाहिँ हेर्ने, उनीहरू चाहिँ किन हेर्ने। मैले चाहिँ खाने हो। अनि भ्यूको कुरा गर्नु पर्दैन है, आमा जति जति हेरे पनि के अरे
तिमीहरूलाई चाहिँ के मिठो हुन्छ भनेको त यो टिस्यु। त दुई भाइलाई मिठो भइन्छ टिस्यु।
थाक्दै नथाक्ने ठाउँ यस्तो दामी रहेछ।
जति बेला नि टिस्यु मात्र खानु।
सो गाइस म चाहिँ खान लागिरहेको छु अनि म चाहिँ एक्लै छु, मसँग कोही पनि छैन, एक्लै आएको हो घुम्न नि। अनि अब थोरै खाजा खाएर म निस्किहाल्छु, अन्त नि घुम्न जानुपर्ने काम छ।
यो सानीको
एक्लै आयो म आउन चाहिँ, कोही पनि छैन मसँग त्यस्तो।
नुन हाल्नु होला। कस्तो कलाको तिम्रो।
यो खाएको यो पनि एकदम मिठो, तर यो पनि यहाँ आएपछि एउटै के चिजको टेस्ट गर्नु भने अर्को पनि मगाएँ मैले।
मेरो को रहेछ र?
सब यो पनि खाँदैछु अनि यस्तो बवाल देखिरहेको छ तर हेर त।
भन् पैसा भन्।
पिज्जा पनि ट्राई गर्छौँ। र पिज्जा खाने मान्छेहरू चाहिँ हामीसँग दुईजना यता छ ल,
छैन भने होइन,
मलाई म्यासेज गरेको थियो, मलाई भन्न त भनेको थिएन, म्यासेज चाहिँ गरेको थियो,
मैले खाने खानु त।
कसले दिन्छ?
ल मिठो मिठो ल ल हिमाल।
आजकल त जे गरे सबैले त्यही त्यही गर्ने भएर रहेछ। भाइलाई तिमीमा के गरेको थियो थाहा? सामानलाई भरि त्यहाँको दिदीहरूलाई हेरेर
सो गाइस हामी चाहिँ यति बेला पोखराको कोको बिचमा छौँ अनि यति बेला हामीले खाजा खाइरहेको छौँ। मैले चाहिँ खाएर सकिन लागिसक्यो अनि केटाहरूले खाँदैछ, केटाहरूले पिज्जा खाँदैछ, मैले चाहिँ थुक्पा खाइरहेको छौँ, पानी परिरहेछ, यस्तो दामी छ वेदर, यस्तो बवाल छ अनि पानी परिरहेछ, दामी छ वेदर चाहिँ। अनि बस्न पर्ने खालको वेदर हो, तर दुईजना चाहिँ बोल्ने फुर्सद नै छैन कि होइन, उनीहरू एकदम बिजी। ए मैले बोल्न त पर्ने होइन, धेरै थाहा हुन्छ भने त बोल्नु नि त।
अति नै गर्ने के।
म चाहिँ त्यसरी खाँदैन फेरि होइन, म चाहिँ बिस्तारै होइन, अब स्लो मजा आनन्दले खाने नि होइन क्या। अति नै दामी है भाइब्स, अति नै दामी रहेछ यहाँ पनि।
हाम्रो चाहिँ लेक भयो है, हामी टक्क कोको बिचमा।
तिमीलाई एक्लै हाँस्छ।
हाम्रो चाहिँ एकजना
चितवनबाट एक्लै आउनुभएको होइन?
एक्लै आउनुभएको चोर, अनि हाम्रो साथी, अनि यहाँ चाहिँ म
मलाई देखाउन मेरो फुटेज अलिक कम भयो क्या, गर्ने मैले हो, के के हाल्नुपर्छ के के हाल्नुपर्छ मलाई थाहा।
है।
सो गाइस यति बेला चाहिँ हामीले खाजा साजा खाइसक्यौँ अनि खाजाहरू खाएर सबै सकिसक्यो अनि लहर दिइसकेँ मैले। म एक्लै हो अहिले चाहिँ, अनि म चाहिँ यहाँ एक्लै बसिरहेको छु। अनि यस्तो दामी देखिरहेको छ सामु, यस्तो अति नै बवाल छ। अनि मलाई अलि यहाँ अर्का ठाउँ भएर अलिकति सुरक्षा डर लागेर एकजना चाहिँ मैले लिइरहेको छु। कस्तो लाग्यो ल भन न, सिरियस ल, सिरियस टक ल, कस्तो लाग्यो?
नो टक, दामी छ।
दामी छ खाजा, कस्तो लाग्यो?
त्यो म आइराखेको ठाउँ कस्तो हुने हो, राम्रो छ, एकदम बवाल छ, तर
सो उसको चाहिँ घर यहीँ हो, अनि त्यसपछि उसले गर्दा लिएर
के गरेन भने उसले चाहिँ यो गरेन भने चाहिँ म आउँदिनँ अर्कोचोटिबाट।
उसले गर्दा आएको हामी, उसले लिएर आएको, ऊ चाहिँ पोखराकै मान्छे हो। अनि त्यही हो, अब हामी अन्त अन्त नै घुम्न जान्छौँ होला सायद, पानी परिरहेछ,
कहीँ नानी यिनीहरूलाई पढाइदिने हो।
पानी परिरहेछ, पानी रोक्यो भने चाहिँ हामी जान्छौँ होला।
ब्याक टु my city भनेर हाल, अब स्टोरी हालिदियो एउटा।